विश्वको सबभन्दा ठुलो मुस्लिम देशमा हामी अहिले छौँ। जकार्ता एयरपोर्टमा ओर्लिएको छौँ। भयङ्कर गर्मी छ यहाँ र अब हाम्रो समस्या भनेको खल्तीमा पैसा छैन। अब होटलमा गएर बस्ने भन्ने त कुरै भएन। अब यहाँ नेपालीहरू के छन् कसो छन् पनि थाहा छैन। सम्पर्क गर्ने कोसिस गर्दैछौँ। अब साइकल पनि प्याक गर्नुपर्ने छ।
यो दुईटा अब यो राखेको साइकल अब यसलाई फिट गर्नु पर्यो।
हिजो बेलुका नेपालबाट 11:40को फ्लाइट थियो, एक घन्टा डिले भयो। अहिले नेपालमा सायद 12, 12:15 बज्दैछ। सिम पनि हामीले यहाँको हालिसकेको छैनौँ। अब सिम हालेर नेटबाट हेर्छौँ यहाँबाट डाउनटाउन कति किलोमिटर छ जकार्ता। त्यसपछि साइकल फिट गरेर उतातिर लागिन्छ होला। एकदम गर्मी छ।
कति डिग्री देखाइरहेको थियो हिजो हेर्दाखेरि यहाँको क्लाइमेट?
यहाँ अब 33-34 डिग्री छ अहिले। अहिले हामी एयरपोर्टबाट बाहिर निस्किसकेको छौँ।
निकै तातो छ। एयरपोर्टको यहाँ सबै यहाँ बाहिरको माहौल यही हो।
अब पहिला चाहिँ अब सिम हाल्न जान्छौँ, त्यसपछि अब आज कहाँ बस्ने के गर्ने।
ऊ त्यहाँ छ सिम पोइन्ट।
अब सबभन्दा पहिला हामी सिम हाल्न जान्छौँ। अब सिम हालिसकेपछि अनि त्यसपछि अब यता नेपालीहरू के कसो छ जाकार्तामा, अब यहाँहरूलाई थाहा छँदैछ। हामी साइकलबाट विश्वयात्रा गरिरहेछौँ विगत 21 वर्षदेखि बिना स्पोन्सरसिप। अनि नेपालको चिनारी सिद्धार्थ गौतम बुद्ध, युग पुरुष गौतम बुद्ध, सगरमाथालाई बोकेर नेपालको चिनारी विश्वभरि फैलाउँदै हिँड्ने हाम्रो उद्देश्य हो। निरन्तर हाम्रो यात्रा अगाडि बढिरहेको छ र 117औँ राष्ट्रमा अहिले हामी छौँ। अब बेलुकाको बास कहाँ हुन्छ, के कसो हुन्छ आफैलाई थाहा छैन। भिडियो निरन्तर हेर्दै जानु होला। जाऊँ सिम हाल्न जाउँ।
Yes.
सो अहिले हामी यहाँ अब सिम लिन आइपुगेको छौँ। सिमको चाहिँ यस्तो छ, अब यो चाहिँ एक महिनाको लागि रहेछ। अब हामी चाहिँ 10 दिन मात्र बस्छौँ। 10 दिनको package for 7 days.
For yeah, we have 2 weeks.
2 weeks. Okay. 8 GB 250K,
Yes.
15 GB 280K. Okay, and from this SIM we can talk also, yeah?
Yes, you can call 30 minutes for local calls, Mister.
30 minutes within 15 days.
Yes. Yes.
For 15 days we can talk 30 minutes.
Yes.
And we can get from 250K 8 GB, 280K 15 GB.
8 gigabyte. Yes. This is valid for 2 weeks or 14 days.
Okay. Can you calculate this in dollar?
Oh yeah. Yeah, sure.
250K is how much is it? 250K यहाँको पैसा पर्यो
Which one would you like?
2,50,000 पर्यो होइन?
250.
No, we need for 9 days.
9 days. Yeah.
Yeah, it's 280K. यो 2,80,000 रुपियाँ पर्यो 15 दिनको सिमको, जसमा हामीले 15 जिबी पाउँछौँ र आधा घन्टा चाहिँ टक टाइम है, 30 minutes talk time है।
Yes. This around 15.7.
$74,
$74,
Yes.
2,80,000को US dollar $15 74 cent.
74 cent.
Okay, we need
For how many SIM card you need?
one.
One one
One. Yeah. So for registration, I need passport and your mobile phone, Mister.
Okay, अब यो ट्राभल कार्डबाट हामी पे गर्न जाँदैछौँ।
Yes. After finish, you can payment.
Okay.
So registration, I need your mobile phone also.
यो इन्डोनेसियाको सिम्पाती SIM. So is this government SIM?
Yes, Telkomsel.
Indonesian government SIM.
Yeah.
Okay, ल सिम्पाती सिम हाल्यौँ हामीले।
Telkomsel.
अब अगाडि अब नेटमा अब यहाँ जाकार्तातिर के कसो छ हेर्नुपर्छ।
पुग्ला नि त अब 15 जिबी छ हामीलाई, 9-10 दिनलाई त पुगिहाल्छ नि यतिले।
Do have any idea?
Correct.
Check गर्नुभयो। अब हामी साइकलबाट विश्वयात्रा गरिराखेका छौँ, 21 वर्ष भयो, 117 देश भयो भनेपछि युट्युब एकाउन्ट फेसबुक पेज केही छ भनेर सोध्दै हुनुहुन्छ। हामी उहाँलाई यहाँ कनेक्ट गर्न चाहँदैछौँ। Ajay Bhagat, world cyclist. My name is Ajay, his name is
Ajay
Bhagat.
Bhagat.
Bhagat. Oh, sure, it's you. Ajay and Bhagat. Thank you.
Thank you, it's my pleasure.
हामी एयरपोर्टबाट निस्किसकेको छौँ। नेपालबाटै प्लेन टिकट बुक गर्दाखेरि ट्याक्सी पनि बुक गरिसकिएको थियो र यहाँ जाकार्तामा त्यस्तो नेपालीहरूको सम्पर्क हुन सकेन र एकदमै फाटोफुट्ट नेपालीहरू हुनुहुन्छ भन्ने सुनेको हो, तर सम्पर्कमा कसैसँग पनि हामी जान सकिएन। त्यो हुनाले गुगलमा हामीले गुरुद्वारा खोजेर सिख टेम्पल गुरुद्वारातिर हामी लाग्दैछौँ। जाकार्ता भन्ने बित्तिकै यो विश्वको सबभन्दा ठुलो जनसङ्ख्या रहेको राजधानी हो। यहाँ 4 करोड मान्छेको बसोबास छ भने इन्डोनेसिया संसारको सबभन्दा ठुलो मुस्लिम देश हो। इन्डोनेसियाको पुरै जनसङ्ख्या 28 करोड छ। र जाकार्तालाई निहाल्दाखेरि बाटोघाटोहरू यहाँ धेरै बनाइएका छन्। यसलाई व्यवस्थितै भन्नुपर्छ। फ्लाइओभरहरू, ओभरहेड ब्रिजहरू धेरै ठाउँमा देख्न सकिन्छ। यदि त्यो नभएको खण्डमा त यहाँ एउटा दुईटा मात्रै रोड हुने हो भने त एकदमै अस्तव्यस्त हुन्छ। 4 करोड जनसङ्ख्या भएको ठाउँ हो। अब यो सानो बाटो यो चाहिँ गाडी र बाइकको लागि मात्रै हो। यो रातो देखाइएकोबाट लोकल गाडीहरू गुड्छ, त्यसरी म्यानेज गरिएको छ। अनि उतापट्टिका लेनहरूबाट प्राइभेट गाडीहरू, अरू लोकल गाडीहरू गुड्छन्, जसले गर्दाखेरि जाम रोक्नको लागि त्यसले पनि मद्दत गर्छ। र इन्डोनेसियाको बेसिक स्यालेरी र हाम्रो नेपालको बेसिक स्यालेरी उस्तै उस्तै छ, लगभग त्यही $150 चान्चुन हो। $166 रहेछ यहाँ जाकार्तामा, इन्डोनेसियामा चाहिँ महिनाको कमाइ। र बाटो छेउछाउ प्राय जता पनि यसरी फुटपाथ बजारहरू देखिन्छ, जहाँ चाहिँ मान्छेहरूले स्ट्रिट फुडहरू।
यहाँ नि भर भर ल्यायो कि नि।
यदि इन्डोनेसियामा यहाँको सरकारले फुटपाथमा व्यापार गर्न नदिने हो, बाइकमा गाडा जस्तो बनाएर व्यापार गर्न नदिने हो भने यहाँको जीवनयापन असाध्यै गाह्रो हुन्छ। यहाँको गभर्मेन्टले यति चाहिँ अब यो पब्लिकलाई गरिखान दिएको देखियो। र लगभग सिनहरू हेर्ने हो भने नेपाल जस्तै जस्तै नै देखिन्छ र मान्छेहरू पनि हाम्रो तराईका थारू समुदाय, चौधरी समुदायहरू जस्तो देखिन्छन्। अब हामी गुरुद्वारामा सुत्न पाइन्छ कि भन्ने आशमा त्यतातर्फ लाग्दैछौँ। गुरुद्वारा पनि हामीले नेपालमै गुगलमा हेरेर ट्याक्सी बुक गरेको थियौँ त्यहाँसम्म जानको लागि। आजसम्म लगभग गुरुद्वारामा गएपछि केही न केही व्यवस्था सधैँ भएको छ। अब यहाँ के हुन्छ हेरौँ। पन्जाबीहरूले अलिकति आफ्नो समुदाय हुने बित्तिकै विश्वको जुनसुकै ठुलो सहरमा गुरुद्वाराहरू बनाएको हुन्छ र पन्जाबीहरूले हामीलाई यात्रामा धेरै सहयोग पनि गर्नुभएको छ अहिलेसम्म। त्यही आशामा हामी त्यतातर्फ लाग्दैछौँ। र यति धेरै जनसङ्ख्या भए तापनि यहाँ गाडी बाइकहरूको त्यस्तो हर्न बजाएको सुनिँदैन। यदि यहाँ हर्न बजाउने हो भने एकदमै साउन्ड पोल्युसन हुन्छ र नेपालमा जस्तै बाइक अत्यधिक रूपमा छ यहाँ। बाइकभन्दा पनि अझ उयो अगाडि गइराखेका स्कुटीहरू र अगाडि पछाडि बस्ने दुवैजनाले अनिवार्य हेलमेट लगाउनुपर्छ यहाँ। र अनि त्यस पछाडि बच्चाहरू पनि यदि राखिएको छ भने हेलमेट लगाउनुपर्छ। हामी अब लगभग गुरुद्वारा पुग्नै लागिसकेको छौँ। उतापट्टि ट्रेनको लिक पनि छ। यातायातको लागि सुविधा राम्रै देखियो यहाँ र हामी गुरुद्वारा आइपुगिसकेको छौँ। अब यहाँ सोधखोज गर्नुपर्ने हुन्छ। यहाँको प्रधान भनिन्छ, नेपालको पुजारी भनेको जस्तो, उहाँसँग अहिले कुराकानी गर्नुपर्ने हुन्छ बस्नको लागि के कसो हुन्छ भनेर। अब असाध्यै भोक लागेको छ। अब पहिला गुरुद्वारा आइसकेपछि खाना खानेतिर लाग्छौँ।
यहाँ गुरुद्वारामा आइपुग्यो हामी। अब खानाको व्यवस्था चाहिँ भयो, अब सुत्नेको चाहिँ अझै ठेगान छैन। अब रात त परिहाल्छ, कहीँ न कहीँ त ढल्किनै पर्छ। अब हेरौँ अब बेलुकासम्म के हुन्छ।
म्यानेजरसँग कुरा गरेको छ, अब यहाँको प्रधानलाई कुरा गरेर भनेको छ, अब के हुन्छ हेरौँ।
तो हामी अब यता आएको थियौँ, तपाईँहरूलाई थाहा छँदैछ, खानासाना खायौँ। तो हमने बात की पाजी से, आपके परिचय देंगे?
मैं सत श्री अकाल जी, मैं ज्ञानी गुरविंदर सिंह, मैं जकार्ता इंडोनेशिया में गुरुद्वारा पसर बारू में मैं ज्ञानी जी की सेवा करता हूँ। यहाँ पे ये आए थे बहुत दूर से, इनको ज़रूरत थी रहने की, तो हमने यहाँ पे रुकने के लिए इनको जगह दी है। बाकी ये बहुत मेहनत कर रहे हैं, बहुत साइकिल पे बहुत दूर दूर तक यात्रा कर रहे हैं, बहुत अच्छी बात है। और गुरु महाराज इनको कामयाबी बख्शें, तंदुरुस्ती बख्शें, चढ़ती कला बख्शें। सत श्री अकाल जी।
र खासमा अब बस्नको लागि एलाउड थिएन यहाँ, अनि उहाँलाई रिक्वेस्ट गरेपछि उहाँले एक दूसरे पाजी है, आपके नाम?
इंग्लिश में बोल दो।
पिंकू अरोरा।
फिर इन्होंने आप लोग उनको बुलाए
हाँ जी, ये गुरुद्वारे के हमारे कमेटी मेंबर हैं, मैनेजमेंट मेंबर हैं।
र आजलाई अब बस्न बास मिलेको छ। अब हाम्रो साइकल प्याकिङ गरिराखेको छ। अब उसलाई सन्चो छैन, रुगा सर्दी लागिराखेको छ। सो उहाँले फेरि अर्को एकजनालाई उहाँको गाडी सानो भएको भएर हाम्रो यो साइकल सामान राख्नको लागि ठुलो गाडी बोलाउनु भएको छ। आप लोगों को बहुत बहुत धन्यवाद। Thank you very much.
Thank you, thank you.
Thank you ji.
यो अहिले यो जाकार्तामा हामी आएको गुरुद्वारा चाहिँ यो हो। अघि भित्र छिरेर यहाँको अफिसमा गएर भनेर आफ्नो कुरा बताइसकेपछि खाना खान बस्नको लागि हामीलाई कुरा भइसकेको छ।
भनेर अनि अब
आगे साइकिल के
यो चाहिँ खाना खान बस्ने हल, धेरैजना भएको बेलामा यहाँ यो म्याट ओछ्याएर बसेर खाने गरिन्छ। थोरैजना हुँदा चाहिँ यहाँ चेयरहरूतिर बस्ने रहेछ। यो जति पनि आउँछन् खाना खान, खाना अब बिहान दिउँसो बेलुका लङ्गर यहाँ सधैँ लाग्छ। खाना खाइसकेपछि आफै यहाँ साफ गर्ने, सब प्लेटहरू सबैले साफ गर्छन् आफू आफै। अहिले ठुलो गाडी आउँदैछ एकछिनमा। ठुलो गाडी आएपछि अब हाम्रो साइकलहरू हालेर केही पर जान्छौँ हामी बस्नलाई। सानो गाडीमा नअटाएर यत्रो ट्रक लिएर आएको छ यहाँ हाल्नलाई।
त्यो अघिको पिङ्कु भन्ने पन्जाबी उहाँले होटलमा गएर सुत्नलाई पैसा दिनुभएको छ, अनि यो गाडी मगाइदिनु भयो। अब उसलाई सन्चो छैन भनेर साइकल राख्नको लागि हाम्रो नेपालको हात्ती गाडी भने जस्तो ट्रक रहेछ, त्यत्रो ट्रक मगाएर अनि 2 लाख लिन्छ अरे, 2 लाख एक दिनको, एक दिन सुत्या।
ठुलो छ यो।
यहाँ 6-7 लाख दिएको छ हामीलाई, झन्डै झन्डै 1 मिलियन मिलियनियर भयो त यहाँ इन्डोनेसिया झर्ने बित्तिकै हामी त।
त्यही लगभग अब यहाँ $1 भनेको चाहिँ 16-17 हजार हुन्छ ठ्याक्कै यहाँ हेर्दाखेरि चाहिँ यसमा। अब कति छ त्यो चाहिँ ठ्याक्कै हुन्छ थाहा छैन होइन।
अब त्यहाँ कहाँ लगेर कुन चाहिँ होटल भनेको हो, उसलाई भनिदिएको छ ड्राइभरलाई, उसले लगिदिन्छ त्यहाँ।
बाटो नि अघि आउँदादेखि पुरै वान वे वान वे गल्ली रहेछ। यहाँ धेरै घुम्नुपर्ने रहेछ क्या, एउटा सानो ठाउँमा अलिकति उता पुग्नलाई धेरै घुम्नुपर्ने रहेछ। ल ठ्याक्कै नेपालको चोक जस्तै आयो। यो चोक त ठ्याक्कै बुटोलको त्यो गल्लीमा निस्किए जस्तै लाग्यो त। ल ल जता हेरे ठ्याक्कै नेपाल जस्तै घरहरू पनि पसलहरू, अब राख्ने तरिका पेटी, अब यो त सबै नेपाली मार्केट जस्तै देखिरहेछ।
के होटल मस्जिद के हो?
यत्रो सामान राख्ने ट्रक, ठुलो सामान देखेर ठुलो भने धेरै ठुलो ल्याएछ। यता यहाँ मस्जिद देखेर होइन मस्जिद कहाँ पो रहेछ कि भन्ठाने, यता जस्तो छ भित्र।
He give you money or no?
भइसक्यो होला।
Yeah. Is that guy give him money or we have to give him money? Money.
पर्दैन त्यो त अघि नै भनिसकेको छ होला। होटलमा आइपुग्यो। यो
4 लाख रुपियाँ दिनुभएको रहेछ त्यो अघिको के अरे के नाम पिन्टु।
ए पिन्टु पिन्टु बाजु।
अब यहाँ 2 लाख रुपियाँ होटलमा दिनु पऱ्यो होइन।
ल
ए ल, मिलिनियर भयो हो Indonesia. We became millionaire when we came here. We became millionaire.
यो चाहिँ बुङ्गा धलिया होटल रहेछ।
Can I see your
Yuk,
या
Passport
yang 2 ya.
कहाँ छ पासपोर्ट?
कहाँ छ?
बोथ 2 लाख।
कति रे? 2 लाख रे। ए
बोथ।
सबै ठेला बेलुकाको यो ल नास्ता, यो पानीपुरी जस्ता यो सबै यो के के बनाएर बेच्ने। ए खोलाको हालत चाहिँ यस्तै छ। प्लास्टिक फोहोर चाहिँ छैन, उयो ढलै हो।
हामी हाम्रो सबै सामान होटलमा राखेर यता बाहिर यसो निस्किँदैछौँ। यसरी बाइकमा पनि अब यहाँका मानिसहरूले खानेकुराहरू, यो कफी रहेछ, बाइकमा त्यसरी व्यवसाय गर्न पनि मिल्छ यहाँ। र जताततै प्राय बाटोमा रुखहरू सबैतिर रोपेको देखिन्छ, हरियाली पनि गरेको रहेछ। र यो स्ट्रिट फुडहरू यसरी ठाउँ ठाउँमा जता पनि देखिन्छ। गाडी पार्कहरू पनि व्यवस्थित तरिकाले नै गरेको देखिन्छ। र यो अगाडि देखिराखेको यो तेस्रो गाडी, यो ट्याक्सी हो, यो चाहिँ निलो रङको हुन्छ ट्याक्सी यहाँ सबै। र खासै भुस्या कुकुरहरू, स्ट्रिट डग्स चाहिँ देखिँदैन यता, बिरालो चाहिँ बरु ठाउँ ठाउँमा देखियो। लेन अनुशासन पालना गरेरै गुडाइराखेको देखिन्छ। ल यसो हेर्दाखेरि हामी कतै आफ्नै टोल गठाघरतिरै त छैनौँ जस्तो देखिन्छ, दृश्य हेर्दाखेरि नेपालमै छौँ जस्तो देखिन्छ। र फोहोरहरू जथाभावी फालेको पनि देखिएन। यत्रो ठुलो जनसङ्ख्या, यत्रो ठुलो भन्दा पनि विश्वकै ठुलो राजधानी, 4 करोड पपुलेसन भएको ठाउँमा यत्तिको भनेको धेरै सफा सुग्घरै भन्नुपर्छ, मान्नुपर्छ। धुलो सुलो कतै पनि देखिँदैन। रोडको छेउछेउमा माटोहरू भएपछि धुलो मैलो फोहोर हुने हो, अब त्यो छैन। सबैतिर पिच गरेपछि टायल अथवा केही न केही हालेकै छ ढुङ्गाहरू। हामी अहिले एकदमै पानी प्यास लागेर खासमा पानी किन्नुको लागि पनि निस्केको हौँ। नेपालमा जस्तो होटलमा पानी राखेको रहन्छ, यो होटलमा सोधेको थियौँ, गएर पानी किन्नुपर्छ भन्ने कुरा भयो। र पानी किन्नको लागि हामी यहाँ नजिकै एउटा मार्ट छ भनेर यो मार्टमा पानी किन्नको लागि आइराखेको छौँ। यसरी रुखहरू जताततै रुख लगाएको देखिन्छ। यसले वातावरणलाई राम्रो पनि गर्छ, शीतल पनि हुन्छ र राम्रो देखिन्छ पनि। अब यो एउटा नहर देखियो यहाँ। यत्रो पपुलेसन भएको ठाउँमा यहाँ जथाभावी खोलामा फोहोरहरू फालेको या ढल मिसाएको या फ्याक्ट्रीहरूको रासायनिक पानीहरू मिसाएको नदेख्दाखेरि हामी अचम्मै लाग्यो, अचम्मितै पऱ्यौँ हामी।
Sarfuddin.
Oh, Mr. Pinku security here?
Okay.
Okay. Yeah, he told us it takes 200,000. Automatic हो यो?
Okay, and
Okay.
Okay.
Okay, thank you, thank you, Thank you.
Thank you.
Auto नै हो त यो, होला नि अब। मान्छे छिरेपछि अटो यो पर्दा खुल्यो। ल होटल बुक गरिदिएर यहाँ पैसा दिएर पठाएर भनिदिएर ल आजको रात चाहिँ यहाँ सुत्ने भयो।